के भयो दादा?
आफूले छ नि आफै काटिएको कल्पना गर्दाखेरि त यो शरीर जिलिङ्ग हुँदो रहेछ यार।
अनि दादा कथा लेखेर सकिएन?
सकियो सकियो।
ओहो कस्तो डेन्जर कथा।
नेत्रलाल हो म।
जे होस् हजुरको बाउले नाम चाहिँ राखेकै हो।
अनि
दादा अलिक मलाई हतार छ, अहिले म जान्छु है दादा।
त्यसो हो भने त जा, तर आउन चाहिँ यही बाटो आइज, म यहीँ बसिरहन्छु।
हस् दादा, हुन्छ दादा, ल दादा, ल दादा।
ल ल जा ल।
नमस्कार हजुर,
नमस्ते।
मलाई हजुरको सेवा गर्न आशिष दाइले पठाउनु भएको।
ए हजुर नै हो त्यो दाइले पठाउनु भएको?
मै नै हो अरे हजुर,
अनि धेरै समय लाउनु भयो त?
अलिक टाढो छ नि हजुर।
ए ल बोक्नुहोस् न त भारी, जाउँ।
हुन्छ हजुर।
राम्रोसँग बोक्नु ल, फुट्ने सामानहरू छ।
ए हुन्छ हजुर, आउनु हजुर, अलिक बिस्तारै आउनुहोस् है हजुर। के गर्नुहुन्छ हजुर, हाम्रो गाउँको बाटो यस्तै छ, कचरा बचडा, अलिक तलसम्म दुःख हजुर, त्यसपछि रोड आउँछ अनि ठ्याक्कै हजुर घर पनि आइहाल्छ। अलिक बिस्तारै आउनुहोस् नि।
अँ त्यो त हो, ठिकै छ। म पनि यही डाँडापाखामा जन्मेर हुर्केकी त हो नि।
ए धेरै समय विदेश बस्नु भएको बिर्सिनु भयो कि भनेर भने नि हजुर। ए हजुर बिस्तारै आउनुहोस् है, उकालो ओह्रालो बाटो छ, अब सहरमा त चिल्लो बाटो हुन्छ होला,
होइन ठिक छ, म पनि हिँड्न सिक्दैछु नि, अब नेपालमै बस्ने हो। धेरै लामो रहेछ है बाटो त।
धेरै गाह्रो बाटो छ नि हजुर।
आहा, कति रमाइलो छ है हाम्रो गाउँ, कति राम्रो।
गाउँ त राम्रै छ हजुर, तर यो गाउँको मान्छे त्यति ठिक छैन।
मतलब
अब एउटाले प्रगति गर्यो भने अर्कोले खुट्टा तान्छ, अर्कोले प्रगति गर्यो भने अर्कोले खुट्टा तान्छ, झन् त्यसमाथि अर्कोले प्रगति गर्यो भने त थापला बञ्चरै हान्छन्। यस्तै यस्तै छ हजुर।
मैले कुरा बुझिनँ नि।
एउटै घरको बाउ एउटा पार्टीमा, आमा अर्को पार्टीमा, छोराछोरी अर्को पार्टीमा, नाति नातिना अर्को पार्टीमा, एउटै घरको सदस्य विभिन्न यो नालायक पार्टीमा लाएर गाउँमा शान्ति छैन।
यो खासै राम्रो चलन चाहिँ होइन। यसले परिवार विभाजन गर्छ, समाज विभाजन गर्छ, उस्तै परे भूगोल नै विभाजन गर्छ। पार्टीहरू धेरै भएर विकास हुने होइन, विकासको लागि त भिजन चाहिन्छ, भिजन। पार्टीहरू नभएको देशमा पनि विकास भइरहेकै छ। ए गफै गफमा मैले त तपाईँको नामै सोध्न भुलेछु,
ए नाम सोध्नु भएको? मेरो नाम बोके हो, बोके। यो गाउँमा सबैले बोके भनेर बोलाउँछन्।
किन त यस्तो नाम राख्नु भएको?
म बोको जस्तै कराउने भएर यो गाउँमा सबैले बोके ए भनेर बोलाउँछन्।
खोइ खोइ कराउनुहोस् त। धेरै बेर बस्यो भयो दाइ, जाऊँ। आउन लागेन र अझ?
अब आउला हजुर, त्यहीँ तल हजुर, रोड आउला हजुर।
मान्छेहरू आफ्नो छोराछोरी अमेरिका अस्ट्रेलिया पठाउँदा गर्व गर्छन्, सोच्दा हुन् मङ्गल ग्रहमै पठाएँ भनेर। तर त्यो सरासर गलत हो। कल कारखाना सबै ठप्प छ। बाध्यता र परिस्थितिमा परेपछि तैँले पनि विदेशिन पर्यो बाबु।
के गर्ने त आमा, देशमा राम्रो विकास भइदिएको भए हामी विदेश जानै पर्दैन थियो।
हामी विदेशिनु पर्ने बाध्यता छ छोरा, त्यही बाध्यतामा तँ पनि परिस् बाबु।
के गर्ने त आमा, चोर नेताहरूले उद्योग धन्दा बेचेर खाइहाले, अब हामी जस्तो युवाहरूलाई विदेश जानुपर्ने बाध्यता बनायो।
ल राम्रोसँग जानु, आफ्नो ख्याल गर्नु, घरमा के कस्तो छ फोन गर्दै गर्नु है बाबु।
हुन्छ नि आमा।
घरको अवस्था कस्तो छ देखेकै छस् बाबु।
आमा चिन्ता नलिनु, चाँडै गरेर आउँछु। छोरी जान्छु ल।
बाबा छिट्टै आउनु है।
आमा बस्दै गर्नु है, म छोरालाई तलसम्म पुर्याएर आउँछु।
यसो एकछिन बस्नु है।
ओहो बोके, भारी त डरै बोके खास त।
अँ दादा, भारी त ठुलै बोकेको छु। अब त भरिया त पऱ्यो दादा।
उहाँ चाहिँ को हो नि?
ए ऊ मेरो साथी नेत्रलाल।
एउटा आँखा छैन जस्तो छ त।
छैन छैन, कानो हो, विदेश बस्दा आँखा उड्यो अरे।
आँखा पनि उड्छ र, पन्छी त होइन।
हेर्नुहोस् न भने चस्मा पनि कानै लगाउँछ, त्यही पनि एउटा आँखा मात्रै।
ओइ बोके, यता आइज न।
हस् दादा।
को केटी हो?
ए त्यो केटी आमी दाईको बहिनी हो नि।
कति राम्री हो के।
त्यो दादा मेकअप गरेर हो के दादा?
ए हो र?
हो नि।
अब यसो गरौँ न, तँ यहीँ बस, तिनलाई पुर्याउन चाहिँ म जान्छु।
कसो गरौँ दादा? अँ दादा। ए काम गर्ने बेला म पैसा लिन त पनि भनेर भन्न मिलेन दाईलाई।
पैसो पनि तै डाम्नो लेलास् के, हुँदैन?
अँ दादा, ओ हुन्छ दादा हुन्छ।
ल बोके, त ट्याक्क यहीँ बस्ने।
हजुर दादा। हजुर दादा।
अब म घरमै पुर्याइदिन्छु।
अँ हुन्छ दादा।
नमस्कार हजुर,
नमस्ते।
म अब हजुरलाई माथि पुर्याइदिन्छु घरमा।
मलाई उहाँले पुऱ्याइदिइहाल्नुहुन्छ नि।
उहाँ र ममा त्यस्तो केही फरक छैन के।
अनि उहाँ नै लिन आउनु भएको थियो।
उहाँ र म एकदम जिग्री। अब उहाँलाई थकाइ लागेको छ अरे, उहाँ आराम गर्नुहुन्छ, म पुर्याइदिइहाल्छु नि।
आँखा त देख्नुहुन्छ नि।
ल आँखा पनि नदेख्ने कुरो हुन्छ, म त अझ दिनमा भन्दा रातिमा देख्छु। जाऊँ है। कति गरुङ्गो छ?
गरुङ्गै छ, बिस्तारै बोक्नु।
ल यस्तो नाथे भारी त बोकिन्छ पो। यस्तो साह्रै गरुङ्गो त रहन्छ।
ल बिस्तारै आउनु है।
ल आइया, यस्ता नाथे भारी त कति बोक्या बोक्या ऊ जमानामा। ल भाइ,
ल बाई।
साह्रै थाकियो दाइ, हिँड्नै नसक्ने भयो अब त।
त्यसको पनि एउटा उपाय छ, डराउनु पर्दैन। कस्तो लागिरहेछ कुन्नी,
मलाई त घोडा चढे जस्तै लागिरहेको दाइ।
त्यस्तो पो लाग्छ।
अँ
ठुक्क मेरो जिन्दगी घोडै भइएछ बा।
अघि नै तपाईँलाई भेट्न पर्ने रहेछ,
अनि ए
गाह्रो भयो दाइ।
अलिअलि खासै त्यस्तो गाह्रो त भएको छैन कि।
ए बलियो हुनुहुँदो रहेछ।
आमै म त घोडा भग्ने मान्छे हो जमानामा।
आहा कस्तो रमाइलो गाउँ है हाम्रो। त्यो बोकेले त हाम्रो गाउँको मान्छे ठिक छैन भन्थे, तपाईँ जस्तो मान्छे नि ठिक हुँदैन त।
मलाई त साह्रै मजा लाग्यो।
म जस्तो मान्छे गाउँमा भेट्नै गाह्रो छ।
हो रहेछ दाइ,
त्यो बोकेले भयो तिमीले यसरी बोक्थ्यौ होला त।
त्यही त बोकेन नि, नाम मात्रै बोके रहेछ, बोक्दै नबोक्ने।
अनि हो ठिक भन्यौ तिमीले।
बोकेलाई बिहानैदेखि भारी बोक्न पठाएको, अहिलेसम्म आएन। फोन गर्दा फोन पनि लाग्दैन, पिक our छैन टावर।
आउँछ होला नि, बर्खा लागिला छ, बाटो बिग्रिला होला। यही बेला बत्तीको पोल गाड्नु पर्ने, नाली खन्नु पर्ने, ढल बनाउनु पर्ने, आउँदै होला नि।
खै यति बेलासम्म आइपुगेको छैन। मेरी प्यारी बहिनी विदेशमा पढेर स्वदेशमा के गर्छु भनेर आउँदैछ।
भो भो, नेपालमा केही गर्ने वातावरणै छैन।
खाने मुखलाई जुङ्गाले छेक्छ र गर्नेले जसरी पनि गर्छन्।
भो भो, मलाई त विश्वास लाग्दैन। हाम्रो देशमा पढाइ छ, रोजगार छैन, जाँगर छ, छिप छैन, खोला नाला छन्, सिँचाइ छैन, वन जङ्गल छन्, घाँस छैन, गाई भैँसी छन्, दुध छैन, घरमा कुकुर पालेको छ, चोर आउँदैन। अनि कताले हुन्छ विश्वास? म कति बाठी छु है मुला।
धेरै बाटी थिएस्।
ल बुढो, तिमी विदेश जान लागिहाल्यौ, गएर पैसा कमाएर पठाउनु ल। फेरि पैसा चाहिँ आमाको नाममा पठाउने होइन नि, मेरो नाममा पठाउनु ल।
हेत्तेरी, तिमी हुँदा हुँदै म पैसा आमाको नाममा पठाउँछु त प्रिय। जस्तो पठाउँछु, जे पठाउँछु, जति पठाउँछु त्यो त सबै तिम्रै लागि पठाउँछु नि, होइन र? ल राम्रोसँग बस, आमाको नानीको पनि राम्रोसँग ख्याल गर।
ल अब घर आइपुग्न लाग्यो। यहाँ पिसाएर हामी हिँडेर जानुपर्छ है।
ओहो, ल धन्यवाद है दाइ।
ल बिस्तारै है, बिस्तारै ओर्ला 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 जाने।
अब जाने हो त?
अँ हो
ल आउँदै गर्नु है।
ल हिँड्दै गर।